रातो सारीमा सजिए आज, निधारमा रातो टीका, ऐनामा हेरे आफ्नै मुहार, देखे आमाको झल्का।
हातमा चुरा खनखन गर्छ, गलामा पोते झल्किन्छ, ओठमा हाँसो राखे पनि आँखाबाट आँसु झर्छ।
माइतीको त्यो आँगन सम्झँदा मन किन यति रुन्छ?
आमाले बोलाउने त्यो स्वर कानभित्र अझै गुन्जन्छ।
रातो सारीमा लुकेको आँसु कसले देख्यो र मेरो? तीजको भाकामा रोइरहेछ मन यो अधुरो मेरो।
पिङ उछल्दा आकाश छोए, माइती सम्झी झरे, हाँसे जस्तो गरे दुनियाँ सामु एक्लै बसेर रोए।
आमाले पकाएको दरको बासना अझै नाकैमा आउँछ। दिदीबहिनीको त्यो हाँसो सपनामा आएर सताउँछ।
चौतारीको त्यो बरुख, पिङ बाँधेको डोरी, बालापनका ती दिनहरू सम्झँदा हुन्छ मन भारी।
त्यो बेला तीज आउँदा दिन गनेर बस्थ्यो, माइती जाने बाटोभरि गीत गाउँदै हिँड्थ्यो।
आज त बाटो उही छ आमा, तर पाइला रोकिएका छन्। तपाईँलाई खोज्दा खोज्दै आँखा थाकिसकेछन्।
रातो सारीमा लुकेको आँसु कसले देख्यो र मेरो? तीजको भाकामा रोइरहेछ मन यो अधुरो मेरो।
दरको थाल अगाडि राखे, आमा तिमी छैनौ। सयौँ मान्छे वरिपरि छन् तर आफ्ना कोही छैनन् जस्तो।
आमा, तिमीले कपाल कोरिदिएको त्यो बिहान आज पनि सम्झिन्छु। छोरी, धेरै नरौ है भनेको त्यो स्वर आज तीजको गीत भन्दा ठुलो भएर मेरो मनमा बजिरहेछ। माइती घरको ढोकामा अझै पनि आँखा पुग्छ। सायद आमा निस्केर भन्नुहुन्छ कि छोरी आइपुगिस्।
ढोका खुल्दैन।
बहिनीहरू माइती आए, आँगन फेरि रमायो, तर आमाको खाली चौकीले सबैको मन रुवायो।
पुरानो सन्दुक खोलेर आमाको सारी निकाले, आफ्नो रातो सारीसँगै त्यो सारी छातीमा राखे।
रातो सारीमा लुकेको आँसु आज कसले पुछिदिने ने? आमाको काख खोज्ने यो मन अब कसले बुझिदिने?
तीज त हरेक साल आउँछ, तर आमा फर्केर आउँदिनन्। रातो सारी फेरि लगाउला, तर ती पुराना दिन आउँदैनन्।
रातो सारीमा लुकेको आँसु मेरो पत्थर कसले बुझ्ला? तीजको यो मिठो भाकाभित्र एउटी छोरी फेरि रुन्ला।
ए आमा, तीज फेरि आ, तिम्रो याद अझै आउँछ।
रातो सारीमा मेरो आँसु लुकी।